नमस्कार। आज भानु जयन्ती। नेपाली भाषा र साहित्यका क्षेत्रमा लाग्नेहरूका लागि, नेपाली भाषा र साहित्यको बगैँचामा रमाउन चाहनेहरूका लागि आजको दिन विशेष दिन हो। आज आदिकवि भानुभक्त आचार्यको 207औं जन्मजयन्ती। आजभन्दा 207 वर्ष अगाडि तनहुँको चुँदी रम्गा भन्ने ठाउँमा भानुभक्तको जन्म भएको थियो। रामायण, भक्तमाला, वधुशिक्षा लगायतका महत्त्वपूर्ण कृतिहरू लेखेर भानुभक्तले नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यी कृतिहरूमध्ये पनि रामायण सर्वाधिक लोकप्रिय कृति हो। जसरी पृथ्वीनारायण शाहले टुक्रा टुक्रामा विभाजित नेपाललाई एउटै बनाएका थिए, त्यसै गरी भानुभक्तले लेखेको रामायणले छरिएर रहेका नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने काम गरेको छ। त्यसैले भानुभक्त नेपाली साहित्यमा भानुभक्तको रामायण अत्यन्त महत्त्वपूर्ण मानिन्छ। म प्रारम्भमा भाइबहिनीहरूलाई यही लोकप्रिय कृति, सबैले मन पराउने कृति महाकाव्य रामायणका केही पंक्तिहरू प्रस्तुत गर्दैछु, जसलाई रामायण वाचन भनिन्छ। भाइबहिनीहरूले रामायण वाचनबाट यसबाट लय र भानुभक्तको रामायण कस्तो रहेछ भन्ने कुरा पनि सुन्न पाउनुहुनेछ। मैले केही पंक्तिहरू रामायणबाट वाचन गर्नेछु। भगवान राम वनवास जाने समयमा उनका भाइ भरतले वनवास नजानुस् भनेर गरेको अनुरोधलाई रामायणमा भानुभक्तले यसरी प्रस्तुत गरेका छन्। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो। भाइ बहिनीहरू, यी पंक्तिहरू आदिकवि भानुभक्त आचार्यद्वारा लिखित रामायणका पंक्तिहरू हुन्। भाइ बहिनीहरूको घरमा पनि रामायण किताब पक्कै हुनुपर्छ। त्यसैले त्यो किताबलाई यसै गरी लयमा वाचन गर्ने अभ्यास गर्नुहोस्। म आदिकवि भानुभक्त आचार्यलाई श्रद्धारूपी पुष्प यहीँबाट अर्पण गर्न चाहन्छु। आजको विषय रहेको छ भाइ बहिनीहरू काल र पक्ष, र काल र पक्ष अन्तर्गत भूतकाल। काल भनेको समय हो। क्रियापदको समय सङ्केतलाई काल भनिन्छ। वाक्यमा थुप्रै पदहरू हुन्छन्, त्यसमध्ये क्रियापदले वाक्यमा समयको सूचना दिने काम गर्छ र समयको पनि विशेष अवस्था बुझाउने, क्रियापदको रूपलाई पक्ष भनिन्छ। पक्षले काललाई सूक्ष्म रूपमा प्रस्तुत गर्दछ। नेपाली भाषामा काल तीन किसिमका छन्: भूतकाल, भविष्यतकाल र वर्तमानकाल। वर्तमानकाल अहिलेको समयलाई बुझाउने, भूतकाल बितेको समयलाई बुझाउने र भविष्यतकाल पछि आउने समयलाई बुझाउने। अघिल्लो कक्षामा हामीले वर्तमानकाल र यसका पक्षहरूको बारेमा छलफल गरिसकेका छौँ। आज भने भूतकाल र यसका पक्षहरूसँग सम्बन्धित भएर म कक्षालाई अगाडि बढाउनेछु। भूतकाल बितेको समय बुझाउने, भइसकेको, बितिसकेको, सिद्धिसकेको, बितेको समय बुझाउने क्रियापदको रूप भूतकाल हो।
बितेको समय बुझाउने, बितेको समयमा काम भएको बुझाउने। क्रियापदको रूप, क्रियापदको अवस्थाबाट भूतकाल बुझ्न सकिन्छ। भूतकालका पाँचवटा पक्ष छन्, भूतकालका पाँचवटा हाँगा छन्। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत। यी पाँचवटा भूतकालका पक्षहरू छन्। अब प्रारम्भमा यसका पक्षहरू लेखिहालौँ यहाँ। भूतकाल, सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत, अभ्यस्त भूत। भूतकालका यी पाँचवटा पक्षहरू हुन्छन्: सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत। आज यिनै भूतकाल र भूतकालका पक्षहरूको म प्रशस्तै उदाहरणहरू दिएर भाइ बहिनीहरूलाई बुझाउनेछु। सुरुमा सामान्य भूत, स्लाइडमा हेरौँ त भाइ बहिनीहरू। सामान्य भूत, त्यहाँ केही वाक्यहरू छन्, सानो अनुच्छेद छ, म पढ्छु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। रमेशले पाठ पढ्यो, उसले सधैँ गृह कार्य गर्यो, उसले विद्यालयमा हुने अतिरिक्त क्रियाकलापमा पनि भाग लियो, घरमा पनि आमा बुबालाई काममा सघायो, भाइ बहिनीलाई राम्रा कुराहरू सिकायो, उसकी बहिनी सीताले पनि राम्ररी पढी, उसका साथीहरूले पनि राम्ररी पढे, उनीहरू वनभोज खान गए। यी राता मसी प्रयोग भएको अथवा प्रत्येक वाक्यमा रातो मसी प्रयोग गरिएको क्रियापदहरूले सामान्य भूतकाल बुझाएको छ। सामान्य भूतकाल भनेको बितेको काम अथवा बितेको समयमा काम सामान्य ढङ्गले भयो भन्ने बुझाउने अवस्था सामान्य भूत हो। रमेशले पाठ पढ्यो, भूतकालमा बितेको समयमा काम भयो, बितेको समयमा सामान्य ढङ्गले काम भयो। अब त्यो रातो मसी प्रयोग गरिएको पढ्यो, गर्यो, लियो, सघायो, सिकायो, सीताले पढी, अनि उनीहरूले राम्ररी पढे, उनीहरू गए, यस्ता क्रियापदहरूबाट सामान्य भूतकालको जानकारी हुन्छ। त्यसैले भाइ बहिनीहरू, यहाँ रातो मसी जुन भाइ बहिनीहरूले देखिरहनु भएको छ, पढ्यो, गर्यो, लियो, सघायो, सिकायो, यिनीहरू चाहिँ सामान्य भूतकाल बुझाउने क्रियापदहरू हुन्। अब कसरी कसरी यसको संरचना कस्तो हुन्छ थोरै हेरौँ। सामान्य भूतकाल बितेको समयमा कुनै पनि काम सामान्य ढङ्गले भएको भन्ने बुझाउने अवस्था, क्रियापदको अवस्था सामान्य भूत हो। सामान्य भूतमा धातु, क्रियापदको सुरुको अवस्थालाई धातु भनिन्छ। खान्छको खा, पढ्छको पढ, जान्छको जा, हिँड्छको हिँड, डुल्छको डुल, नाच्छको नाच, हाँस्छको हाँस, खेल्छको खेल, यी सबै धातुहरू हुन्। धातुमा विभिन्न प्रत्ययहरू थपेर हामीले काल र पक्ष निर्धारण गर्न सक्छौँ। काल र पक्ष चिन्ने भनेकै क्रियापदबाट हो। हामीले अघिल्लो वर्तमान काल पढ्ने क्रममा पनि अघिल्लो कक्षामा यसका बारेमा छलफल गरिसकेका छौँ। राम घर जान्छ, जान्छ क्रियापद, ऊ दिनभरि खेल्छ, खेल्छ क्रियापद। त्यो क्रियापदको सुरुको अवस्था जान्छको जा, पढ्छको पढ, हिँड्छको हिँड चाहिँ धातु। ती धातुहरूमा सामान्य भूतमा चाहिँ धातु प्लस ए चन्द्रबिन्दु ए यौ यौ इ इन इस यस्तो यी प्रत्ययहरूबाट चाहिँ सामान्य भूतकालको क्रियापद निर्माण हुन्छ। अब जस्तो अघि गयो खायो भन्ने कुरा जुन आएको छ त्यसमा नु भयो, धातुमा यी प्रत्ययहरू जोडिएर क्रियापद निर्माण हुन्छ र यी प्रत्ययहरू जोडिएर निर्माण हुने सामान्य भूतकाल। जस्तो ए प्रत्यय आयो सामान्य भूतकालमा भने म घर गएँ, जा धातुबाट ग, मैले पढेँ, पढ प्लस ए पढेँ, लेखेँ, लेख प्लस ए लेखेँ, नाचेँ, हाँसेँ, रमाएँ, कराएँ, चिच्याएँ, ए नाकेश्वर चन्द्रबिन्दु। उनीहरूले पढे, पढ धातु पढ प्लस ए पढे, धातु प्लस ए, उनीहरूले पढे, लेखे, नाचे, हाँसे, रमाए, यो चाहिँ सामान्य भूतकाल। हामीले पढ्यौँ, हामीमा चन्द्रबिन्दु, हामीले पढ्यौँ, लेख्यौँ, नाच्यौँ, हामी रमायौँ, यस्तो यौँ चन्द्रबिन्दु सहितको यौँ यसरी आउँदाखेरि यो सामान्य भूतकाल। त्यसै गरी तिमीहरूले पढ्यौ, हामीले पढ्यौँ चन्द्रबिन्दु, तिमीहरूले पढ्यौ, यौ यौँ, उच्चारणमा पनि फरक छ है, लेखाइमा त फरक छँदैछ। त्यसै गरी सीताले पढी, पढ प्लस ई पढी, लेखी, यो माथि दीर्घ छ त्यसैले लेखीको खी पनि दीर्घ, नाची दीर्घ, किनभने यो प्रत्ययको यो माथि दीर्घ दीर्घ ई हो यो। लेखी, पढी, हाँसी, नाची, खेली दीर्घ। अब मध्यम आधारमा लेखिन, सीताले लेखिन, चित्र बनाइन्, दिनभरि डुलिन्, यसरी प्रयोग हुने भयो। अब तँसँग हुँदा चाहिँ तैँले पढिस्, लेखिस्, नाचिस्, हाँसिस्, रमाइस्। त्यसै गरी रामले पढ्यो, लेख्यो, बोल्यो, करायो, बुझायो, यो खायो, गयो, नाच्यो, हाँस्यो, डुल्यो, रमायो। नु भयो उच्च आधारमा, खानुभयो, बुबाले खानुभयो, आमाले पकाउनु भयो, यसरी चाहिँ नु भयो। यी प्रत्ययहरू धातुमा यी प्रत्ययहरू जोडिएपछि सामान्य भूतकालको क्रियापद निर्माण हुन्छ। त्यसैले सामान्य भूतकालमा यो, खायो, खाई, पढ्यो, पढी, लेख्यो, लेखी, हिँड्यो, हिँडी, डुल्यो, डुली, डुल्यो, डुली, नाच्यो, नाची, हाँस्यो, हाँसी, हाँस्यौँ। यो धातुमा ए, ए, यौ, यौ, इ, इन, इस, यो, नु भयो, यसरी प्रयोग हुन्छ सामान्य भूतकालमा। अब जाउँ अपूर्णभूत। अपूर्णभूतमा एउटा सानो स्लाइड देखाउँछु भाइ बहिनीहरूलाई। स्लाइडमा हेर्नुहोस् त, अपूर्णभूत। अपूर्ण भनेको चाहिँ बितेको समयमा काम सुरु भइसकेको, काम भइरहेको, काम भइरहेको तर पुरा नभएको, काम भइरहेको कहिले त भन्दा बितेको समयमा, भूतकाल भनेपछि बितेको समयमा काम भइरहेको। एउटा हेरौँ, उर्मिला गीतमा नाच्दै थिई, ऊ लोकगीत मन पराउँदै थिई, ऊ देउडा गीतमा छमछमी कम्मर मर्काउँदै थिई, उसको घर छेउमा एउटा फटाहा जसले सबैलाई दुःख दिँदै थियो, ऊ घर घर डुल्दै थियो, मान्छेहरूलाई कुट्दै थियो, सबैलाई सताउँदै थियो, अदालतमा उसका विरुद्ध मुद्दा चल्दै थियो, न्यायाधीशहरू छलफल गर्दै थिए। राता अक्षरमा लेखिएका क्रियापदहरूले अपूर्ण भूतकाल बुझाउँछन्। त्यसैले अपूर्ण, पूर्ण नभएकोमा धातु प्लस दै, खाँदै, पढ्दै, लेख्दै, नाच्दै, हाँस्दै, रमाउँदै। त्यस्तै नाच्दै थिई भूतकाल भएकाले, त्यसैले नाच्दै थिईमा अपूर्ण भूतमा धातु प्लस तै, तैदै प्लस थी, यो थीसँग अरू जोड्ने हो। अघि वाक्यमा विभिन्न क्रियापदहरू आए, नाच्दै थिए, मन पराउँदै थिए, मर्काउँदै थिए, अनि दुःख दिँदै थियो, डुल्दै थियो। ती क्रियापदहरूमा चाहिँ धातु प्लस तैदै, खाँदै थियो, पढ्दै थियो, लेख्दै थियो, नाच्दै थियो, नाच्दै थिए बहुवचनमा। अनि यसरी प्रयोग हुनुपर्छ अपूर्ण भूतकालमा चाहिँ। जस्तै यी, अनि अन्तिममा चाहिँ थी पछाडि धातु प्लस तैदै, धातुमा तै अथवा दै, धेरै त दै नै प्रयोग हुन्छ, तै धेरै कम ठाउँमा प्रयोग हुन्छ। त्यसपछि थीमा चाहिँ यी माथिकै फेरि भूतकाल बुझाउने सहायक क्रियापदहरू, सहायक क्रियाहरू यो चाहिँ राखेर, यी प्रत्ययहरू राखेर हामीले क्रियापद निर्माण गर्न सक्छौँ। जस्तै राम खाँदै थियो, राम खाँदै थियो, सीता खाँदै थिई। दै चाहिँ अगाडि आउनै पर्यो अपूर्ण भनेपछि। खाँदै, पढ्दै, लेख्दै, नाच्दै, हाँस्दै, रमाउँदै। अब म खाँदै थिएँ, खाँदै थिएँ, यो जुन अघि हामीले सामान्य भूतकालमा हेरेका छौँ भाइ बहिनीहरू, फेरि प्रत्येक अपूर्ण र पूर्णमा पनि अन्तिममा चाहिँ यिनै प्रत्ययहरू जोडिन्छन्। म खाँदै थिएँ, राम खाँदै थिए, म खाँदै थिएँ चन्द्रबिन्दु, राम खाँदै थिए, हामी खाँदै थियौँ, तिमीहरू खाँदै थियौ, थियौ मात्रै, सीता खाँदै थिई दीर्घ, तर अगाडि अपूर्ण दै चाहिँ छुटाउनु भएन, अनि थीका पछाडि यी प्रत्यय, खाँदै थिइन्, खाँदै थिइस्, राम खाँदै थियो, रामले खायो, रामले खायो सामान्य भूत, राम खाँदै थियो, खाँदै थियो अपूर्ण, खाँदै हुनुहुन्थ्यो उच्च आधारमा चाहिँ, पढ्दै हुनुहुन्थ्यो, लेख्दै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो। त्यसैले अपूर्णमा चाहिँ तैदै राख्नुपर्छ भाइ बहिनीहरू। अब जाउँ पूर्णमा। पूर्णभूत एउटा स्लाइड हेरौँ त भाइ बहिनीहरू। नेपालीहरू परिश्रमी भएका थिए, विदेश गएकाहरू घर फर्किएका थिए, नेपालीहरू विकास निर्माणमा लागेका थिए, विदेशबाट फर्किएकाहरूले नयाँ नयाँ व्यवसाय सुरु गरेका थिए, सबैले खेतबारी हराभरा बनाएका थिए, विश्वले नेपालबाट नेतृत्वको अपेक्षा गरेको थियो, हाम्रा बुद्ध विश्वका आदर्श बनेका थिए, हाम्रो सगरमाथा सबैको एकमात्र गन्तव्य बनेको थियो। यहाँ प्रयोग भएका राता मसीले प्रयोग भएका क्रियापदहरूले पूर्ण भूतकाल बुझाएका छन्। बितेको समयमा काम भएर सकिसकेको, कुनै असर नै नरहेको भन्ने कुरा पूर्ण भूतकालको क्रियापदबाट बुझ्न सकिन्छ। क्रियापदकै आधारमा चाहिँ कुन काल हो र कुन पक्ष हो भन्ने छुट्याइन्छ क्रियापदलाई हेरेर। त्यसैले यहाँ चाहिँ के गरियो त भन्दा भएका थिए, एका आयो भाइ बहिनीहरू है पूर्ण पक्षमा, फर्किएका थिए, लागेका थिए, गरेका थिए, बनेको थियो, बनेकी थिई, पढेको थियो, पढेकी थिई। त्यसैले एको, एका, एकी धातु पछाडि, धातु भनेको क्रियापदको सुरुको अवस्था, पढ्छको पढ, लेख्छको लेख, हिँड्छको हिँड, डुल्छको डुल, धातुको पछाडि एको, एका, एकी प्रयोग हुन्छ। त्यसरी बनेको क्रियापद चाहिँ पूर्ण भूतकालिक क्रिया हो, पूर्ण भूतकालको क्रिया हो। त्यसैले पूर्ण भूतकाल बितेको समयमा काम भइसकेको, सकिसकेको र कुनै असर नरहेको भन्ने बुझाउनका लागि चाहिँ धातुको पछाडि पूर्ण भूतकालमा के हुने रहेछ त? धातुको पछाडि धातु प्लस एको, एका अनि एकी प्लस थी। रामले खाएको थी अनि अघि माथिकै थियो। रामले पढेको थियो, सीताले पढेकी थिए, उनीहरूले पढेका थिए, मैले पढेको थिएँ, स्त्रीलिङ्गीमा मैले पढेकी थिएँ, केटी मान्छेलाई पढेकी थिएँ, लेखेकी थिएँ, नाचेकी थिएँ, डुलेकी थिएँ। अनि यता चाहिँ पढेको, लेखेको हैन, नाचेको पुल्लिङ्गमा चाहिँ। अनि भूतकाल भएपछि थी, अनि फेरि सबै भूतकालमा चाहिँ सामान्य, अपूर्ण, पूर्णमा पनि अन्तिममा थी पछाडि चाहिँ यिनै प्रत्ययहरू जोडिन्छ। यसरी भूतकालमा के हुने भयो त भाइ बहिनीहरू? एको, एका, एकी। के भन्दा पछाडि? धातुभन्दा पछाडि। धातु कहाँ हुन्छ? क्रियापदको सुरुमा हुन्छ। धातुमा एको, एका, एकी जोडेर अनि भूतकालिक प्रत्ययहरू जोडेपछि भूतकालका विभिन्न पक्षहरू बन्छन्। त्यसमध्ये पूर्णभूत, काम सकिसकेको, विगतको समयमा काम सकिएको बुझाउनेमा हामीले धातु प्लस एको, धातु प्लस एकी अनि धातु प्लस एका बहुवचनमा। उनीहरूले पढेका छन्, लेखेका छन्, उनीहरू डुलेका छन्, उनी डुलेकी छिन् स्त्रीलिङ्गी, पुल्लिङ्गमा उनी डुलेका छन् मध्यम त्यो आधारमा चाहिँ। अनि एक वचनमा त रामले पढेको थियो, रामले पढेको थियो, सीताले पढेकी थिए है। भूतकालमा चाहिँ भाइ बहिनीहरू थियो, थिए हुनुपर्छ है अन्तिममा। पढेको छ, पढेकी छे भयो भने चाहिँ फेरि वर्तमान, पूर्ण वर्तमानतिर गयो। हामी पूर्ण भूतमा आउँदा चाहिँ पढेको थियो, पढेकी थिए यसरी जानुपर्छ। अब हामीले तीनवटा सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत। सामान्य भूतकाल बितेको समयमा कुनै काम सामान्य ढङ्गले भएको भन्ने बुझाउने क्रियापद। त्यसै गरी अपूर्ण विगतको समयमा काम भइरहेको बुझाउने, जसमा चाहिँ तै दै जोडेर भूतकालिक प्रत्ययहरू थपेर क्रियापद निर्माण गर्नुपर्छ। त्यसै गरी पूर्ण विगतको समयमा काम पुरा भइसकेको, धातु प्लस एको, एका, एकी। त्यसपछि नम्बर 4 मा छ अज्ञात भूत। एकचोटि स्लाइडमा हेरौँ त भाइ बहिनीहरू, केही उदाहरणहरू छन् अज्ञात भूतकालको। कालु भेडा बाख्रा चराउन जङ्गल गएछ। रुखमा चढेर बाघले बाख्रा खायो बाख्रा खायो भन्दै चिच्याएछ। खेतमा काम गरिरहेका किसानहरू बाघ धपाउन आएछन्। उसले झुटो बोलेर सबैलाई छक्क्याएछ। उसले पटक पटक झुटो बोलेर गाउँलेलाई सताएछ। एक दिन साँच्चै बाघ आएछ। कालुले सबैलाई बोलाएछ, तर कोही पनि सहयोग गर्न आएनछन्। बाघले धेरै भेडा बाख्रा खाएछ। लालु रुँदै रुँदै घरतिर फर्किएछ। यसमा रातो मसीको प्रयोग गरिएका क्रियापदहरूले अज्ञात भूतकाल बुझाएका छन्। बितेको समयमा काम भएको तर थाहा चाहिँ वर्तमानमा मात्रै भएको भन्ने बुझाउने यो चाहिँ अज्ञात भूतकाल हो। जस्तै बेलुका मजाले ढोका झ्याल लगाएर सुतियो, झ्याल ढोका लगाएर सुतियो, मजाले निदाइयो, बिहान जुरुक्क उठेर ढोका खोलेर हेरेको त बाहिर पानी नै पानी। पानी त राति नै परेको हो भूतकालमै, तर थाहा कहिले भयो? पछि मात्रै भयो। हामीले ढोका खोलेर बाहिर हेर्दा पानी देखेको बेलामा पानी परेको त होइन, होइन, राति नै पानी परेको, बिहान त पानी परेको थिएन, तर भुइँमा देखिन्छ पानी। त्यसैले कुनै काम पहिले नै भइसकेको, बितेको समयमै भएको, तर ज्ञात चाहिँ पछि मात्रै थाहा भएको अथवा पछि मात्रै थाहा भएको बुझाउने अज्ञात भूतकाल।
गएछ, खाएछ, चिच्याएछ, छक्क्याएछ, सताएछ, आएछ, आइछ, फर्किएछ, फर्किछे, खाएछ, खाइछे, यस्तो बुझाउने क्रियापदहरूले, यसमा चाहिँ यस्ता क्रियापदहरूले कालको अज्ञात भूत बुझाउँछन्। अब यसमा हेरौँ, अज्ञात भूतमा, अज्ञात भूतकालमा धातुको पछाडि धातु प्लस ए छ, ए छु, ई छे, ई छन्, अनि मुख्य चाहिँ यी प्रत्ययहरू राखेर अज्ञात भूतकाल बनाउन सकिन्छ। खाएछ, खाइछ, पढेछ, पढिछ, नाचेछ, नाचिछ, डुलेछ, डुलेछन्, हैन। बहुवचनमा चाहिँ फेरि ए छन्, यी छन्, ए छन् पनि राखौँ एउटा, हैन, डुलेछन्। यी प्रत्ययहरू धातुको पछाडि ए छ, खाएछ, पढेछ, लेखेछ, नाचेछ, बसेछ, रमाएछ, कराएछ, खाइछे, पढिछे, स्त्रीलिङ्गी एक वचनमा, खाइछे, पढिछे, नाचिछे, हाँसिछे, अनि बहुवचनमा खाएछन्, पढेछन्, ए छ, ए छु, यी छ, यी छे, यी छन्, यस्ता प्रत्ययहरू जोडियो भने यस्तो खालको क्रियापद अज्ञात भूतकाल हुन्छ। अब अन्तिममा एउटा बाँकी रह्यो भाइ बहिनीहरू, भूतकालका पाँचवटा पक्षहरूमध्ये अभ्यस्त भूत। एकचोटि स्लाइडमा हेरौँ त। सीता मन्दिर जान्थी, ऊ भगवानको पूजा गर्थी, बाटामा बसेका गरिब दुखीलाई खानेकुरा दिन्थी, घरमा आएर आमा बुबालाई ढोग्थी, बुबा आमाले असल बन्नु भनेर आशीर्वाद दिनुहुन्थ्यो, ऊ मुसु मुसु हाँस्थी। सीता हाँसेकी देखेर उसको सानो भाइ निकै रमाउँथ्यो। यी राता मसी प्रयोग भएका क्रियापदहरूले अभ्यस्त भूतकाल बुझाउँछन्। जान्थी, गर्थी, खान्थी, ढोग्थी, पढ्थी, दिनुहुन्थ्यो, जुन क्रियापदहरू प्रयोग भएको छ यस्तो खालको वाक्यमा आउने क्रियापदले अभ्यस्त भूतकाल बुझाउँदछ। कुनै काम बितेको समयमा नियमित रूपमा हुने, बानी परेको, कहिले? बितेको समयमा, कुनै समयमा बितेको समयमा बानी परेको, बितेको समयमा नियमित रूपमा हुने, अहिले चाहिँ सम्झना मात्रै आउने, त्यस्ता क्रियापदहरूले अभ्यस्त भूतकाल बुझाउँछन्। विशेष गरी यसमा थे, थ्यौँ, थी, थिन यस्ता प्रत्ययहरू जोडिन्छ। सीता मन्दिर जान्थी, बितेको समयमा नियमित उसको काम थियो त्यो। जान्थी, पढ्थी, खान्थी, खेल्थी, हाँस्थी, रमाउँथी। अनि यसरी अब भाइ खेल्थ्यो, नाच्थ्यो, हाँस्थ्यो, डुल्थ्यो, विद्यार्थीहरू हाँस्थे, खेल्थे, नाच्थे, रमाउँथे। यसलाई हेरौँ यहाँ अभ्यस्त भूतमा धातु प्लस थे, म खान्थे, जान्थे, पढ्थे, लेख्थे। धातु प्लस थे, धातु प्लस थ्यौँ, हामी हुँदाखेरि हामी जान्थ्यौँ, खान्थ्यौँ, नाच्थ्यौँ, हाँस्थ्यौँ, रमाउँथ्यौँ, थे, थ्यौँ, थ्यौ, थी, सीता पढ्थी, लेख्थी, लेख्थिन्, हैन। यस्तो चाहिँ यस्ता प्रत्ययहरू चाहिँ अभ्यस्त भूतकालमा धातुका पछाडि जोडिन्छ। म खान्थेँ, जान्थेँ, लेख्थेँ, नाच्थेँ, हाँस्थेँ। हामी जान्थ्यौँ, खेल्थ्यौँ, नाच्थ्यौँ, हाँस्थ्यौँ। तर आउनु पर्यो चाहिँ यस्तै प्रत्यय। तिमीहरू जान्थ्यौ, खेल्थ्यौ, नाच्थ्यौ। ऊ जान्थी, खेल्थी, हाँस्थी, नाच्थी। नाच्थिन्, खेल्थिन्, जान्थिन्, हाँस्थिन्। यी चाहिँ अभ्यस्त भूतकालका उदाहरणहरूमा अथवा क्रियापदहरूमा यी प्रत्ययहरू आवश्यक पर्दछ। यसरी हामी भाइबहिनीहरू सामान्य भूत, अपूर्णभूत, पूर्णभूत, अज्ञात भूत र अभ्यस्त भूत चिन्न सक्छौँ र त्यस्तो क्रियापदहरू बनाउन पनि सक्छौँ। भाइबहिनीहरूलाई गृह कार्य भूतकालका पाँचवटै पक्षहरू समावेश गरी प्रत्येक पक्षबाट पाँच पाँचवटा वाक्यहरू बनाई आफ्ना शिक्षक शिक्षिकाहरूलाई देखाउनुहोस्। सामान्य भूतकालबाट 5वटा, अपूर्णबाट 5वटा, पूर्णबाट 5वटा, सबैबाट पाँच पाँचवटा वाक्य बनाई, भूतकालका पाँचवटै पक्षका पाँच पाँचवटा वाक्य बनाई शिक्षक शिक्षिकाहरूलाई देखाउनुहोस्। भाइ बहिनीहरू, आजको लागि समय सकिएको छ। यहाँहरूको दिन शुभ रहोस्। मलाई बिदा दिनुहोस्। नमस्कार।